सूर्यचन्द्र मिडिया खबर तथा चितवन अनलाइन खबर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा नेपालीहरूको दोस्रो ठुलो महान पर्व शुभ दीपावली तथा तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तिहारमा पुष्प खेतीले यसपालि मनग्गे आम्दानी गरेको देखिन्छ। यसपालि तिहारमा विदेशी फुल आयात नरोक्दाखेरि नेपाली फुलले प्राथमिकता दिएको छ। यसपालि नेपाली फुल उत्पादन गर्ने किसानहरूलाई यसपालि तिहारको टिकासम्ममा फुलको मागलाई भ्याइ नभ्याइ देखिएको छ, किनकि किसानहरूले यसपालि मानिसको घर आँगनमा फुल कमै मात्रा फुलेका कारण तथा विदेशबाट आउने फुललाई आयातलाई रोक्दा नेपाली फुलले प्राथमिकता दिएको छ। अबको प्रस्तुतमा हामीले किसानसँग गरिएका संवादहरू।
अहिले म भरतपुर महानगरपालिका वडा नम्बर 21 पार्वतीपुरको यो पहाडी लोटार भन्ने क्षेत्रमा आइरहेको छु। यहाँ पुष्प खेती गर्नुभएको रहेछ र नेपालीहरूको दोस्रो महान चाड तिहारलाई लक्षित फुल खेती गर्नुभएको रहेछ। त्यसमा हामीले फुल खेतीबारे फोटो तथा भिडियो खिचिरहेका छौँ। तपाईँहरू अहिले चितवन अनलाइन खबर टिभी मार्फत हेरिराख्नु भएको छ भने किरण सूर्यचन्द्र मिडिया खबरको अफिसियल फेसबुक पेजमा हेरिराख्नु भएको छ। र हामी यहाँ पुष्प खेती गर्नुहुनेसँग कुराकानी गर्दैछौँ। हजुर, जान लाउनु भएको?
होइन, आऊ यता। यहाँ फुल पनि राम्रो छ, यति मात्रै टिप्न पाएको थियो।
हजुरको शुभ नाम?
मेरो नाम देवराज सुवेदी।
हजुर, हजुर यो कहाँ पर्छ ठेगाना भनिदिनुहोस् न।
मेरो भरतपुर 21 पार्वतीपुर हो।
हजुर
यो टोल शिवालय टोल पर्छ, यो चाहिँ टोलको नाम।
हजुर। र नि यो फुल अहिले कसरी बिक्री वितरण गर्दै हुनुहुन्छ, के छ?
अब हामीले चाहिँ यो खुद्रा होलसेल सबै गरेर अब सुविधा हुने गरेर नै बेचेको छौँ। 400 रुपियाँले बेचिएको छु।
400 रुपियाँ।
हजुर, किलोको मालाको 100।
अनि हजुरहरूले यता कतै आफ्नो बिक्री केन्द्र राख्नुभएको छ या छैन?
बिक्री केन्द्र केही छैन बाबु, मेरो यहीँ घरबाटै बिक्री भइरहेछ।
हजुर
अनि अलिअलि अब बजारतिरका सुन पसलहरू यताउता साथीभाइ नातागोता यस्तै यस्तैबाट गइरहेछ।
हजुर। हजुरहरूले अनि यो फुल यदि कति क्षेत्रफलमा लगाउनु भएको छ?
मेरो परार फुल लगाएको थिएँ, लगभग 15 कट्ठा जतिमा लगाएको, बिक्री भएन कति पनि।
हजुर
अनि यो साल चाहिँ राम्रो बिक्री भयो, पुर्याउन पनि सकिनँ। अब अहिले भाइटिका के अरे यो लक्ष्मी पूजाको दिनमै फुल सकियो।
हजुर
अब भाइटिकासम्म कसरी पुऱ्याऊँ भन्ने कुरा भइराखेको छ।
हजुर। अनि यो फुल यदि किन्न चाहनुहुनेहरूलाई यस भिडियो हेर्नुहुने मार्फतहरूलाई के जानकारी दिन चाहनुहुन्छ?
अब यो गमलामा भए पनि दुई चारवटा रुख आफैले लगाउनु, आफ्नो घरको लागि चाहिने फुल आफै लगाउनु भयो भने विदेशबाट फुल भित्रिँदैन र राम्रो पनि हुन्छ, आफ्नै घरमा लगाउनु भन्छु म सबैलाई।
हजुर हजुर। हजुर, यदि फुल किन्न चाहनुहुनेहरूलाई सम्पर्क केही छोड्न सक्नुहुन्छ?
सम्पर्क फुल किन्न चाहनेहरूलाई अब मेरो देवकला कृषि फर्म भनेर यहीँ रङ्गिला चोकमा छ, उहाँहरूको लागि 9845202682 मा फोन गरेर आउन सक्नुहुन्छ।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हस् बाबु।
अहिले म भरतपुर महानगरपालिका 21 पार्वतीपुर बजारमा छु। यहाँ बजारको अवस्था यस्तो छ।